भ्लगमा हो।
गुगल म्यापमा हेरेर जानु है।
खोइ हामी नि आऊँ न यसो।
ल ल ल।
भाडा कति?
हेलो, को हो? हेलो, नमस्ते गाइस। बटार्नु त एक लट दाइ, एक यता हेरिदिनु त। ल है ल, दाइले मिठास बनाउनुहुन्छ र कोही आउँदै हुनुहुन्छ भने तनहुँ खाजा घरमा च्याप्प आउनु पर्यो र दाइको खाजा मैले पनि टेस्ट गर्नेवाला छु र कति ल्याप ल्याप हुनेवाला छ भने। फर्काम र म। हेलो एन्ड नमस्ते guys, welcome back to Tiger Vlog. So सबैजना सन्चै हुनुहुन्छ होला, मैले एकदम आरामै छु। सो अहिले जान लागेको छु नयाँ बजार अनि पेट्रोल हाल्न जानु छ है। धेरै दिन भयो नि त होइन, भ्लगहरू आएको दिनमा कस्तो दामी दामी निक्लिरहेको छ र आजको भ्लग चाहिँ के कस्तो हुनेवाला छ। मेरो चाहिँ अनप्लान हुन्छ कि म गयो भने गयो बवाल भिडियो आउँछ होइन, गएन भने चाहिँ बवाल भिडियो आउन्न। सो यति भन्दै अहिले पछि भेट्नुपर्छ ल। यहाँ आउँदै है केटा, यता हेर न, यता यता हेर न, यता हसिम यहाँ हेर न यहाँ। कतिखेर आउँछौ? ए यो यहीँ हो, जबै हो के हो? क्यामेरा अन हानिदिउँ न। ल ल ल ल, ढुक्क गरेर आउनु। ल यार केटा यार, भर्खर भेटेको थिएँ यार, उसले नि मलाई चिन्दो रहेछ। ट्याक्कै मेरो घर अगाडि एउटा इन्टरभ्यू हानिदिएर कि अब ठिस भइरहेको कि तपाईँ यहाँ विली हान्ने दाइ होइन यहाँ हो डेन्जर, तपाईँले त विली हान्दै हिँड्छ त यहाँ हो भनेर भन्दै थियो बिचरा। ठिक छ, यहाँ कालो टेप हानिदिउँ कि जस्तो लाग्यो, यहाँ सबले चिन्छ नि त यहाँ क्यामेरा होइन न। त्यो पानी पर्दा पर्ला जस्तो हो हल्का, आज चाहिँ हल्का पानी पर्छ जस्तो लाग्छ मलाई जहाँसम्म चाहिँ। तर हुन त जाडो महिना पनि भएर होला सायद है। माहौल हेर्न सक्नुहुन्छ चिप्लो ढुङ्गाको कतिको टाइट छ। सो अहिले चाहिँ म मम्मीले लिन जाँदैछु होइन है, लास्टै हिलो है। हेलो मम्मी, के छ? Welcome back to my vlog. तपाईँलाई भ्लगमा स्वागत छ दादाको भ्लगमा। हुन्छ अहिले चाहिँ यहाँ सन्जय दाइको सामान लिएर म पर्स्याङ जाँदैछु। बिचमा चाहिँ ट्याक्कै यता ग्यालिन, यतापट्टि चाहिँ लिक्विडको ग्यालिन र यतापट्टि रहेको छ पुरै भेलसेल यहाँ अगडम बगडम बगडम सगडम छ होइन। अब जाँदैछु अब म पर्स्याङ र दाइ चाहिँ यहाँ कलमा बोलिरहेको छ र कोही हुनुहुन्छ भने दाइको ग्यारेज दरबाङतिर गयो भने यसो भिजिट हानिदिनु होला। दाइलाई नि मेरो तर्फबाट माया देखाइदिनु होला, त्यही हो। र अब जाँदैछु पर्स्याङ, पर्स्याङमा गएर सामान हालिदिनेवाला छु। ल राखिदिएको केटा, अहिले पछि भेट्छु म। होइन दाइ? ल दाइ,
बसाइ कहाँ नि?
मेरो त माथिबाट पनि दाइ। यहाँदेखि त सर्पहरू हिँड्थ्यो कि दाइ पहिला, यहीँ सर्प हिँड्थ्यो। माछा नि पहिला भोटीहरू डेन्जर पर्थ्यो नि दाइ है, भोटी यहाँ तिलपेले सब बिगारिदियो के। गएँ है। ल ल दाइले ट्याक्क सामान हालिदियो होइन। र अब जानेवाला छु, म कता जानेवाला छु, के गर्नेवाला छु, अब इन्ड्राइभै गर्नेवाला छु। र अहिले चाहिँ म कता जानेवाला छु, के गर्नेवाला छु केही थाहा छैन। एउटा पनि जानु मिल्छ कि बाटो चाहिँ कति थाहा छैन नि त। हेलो, यो पसलबाट भित्र हो? ए उहाँ हुनुहुन्छ, उहाँ दिदी हुनुहुँदो रहेछ है। तर फर्काम र म रोक्छ है। ल जाउँ।
के भएको बाबुको बिचरा?
एक्सर्साइज गराएको।
गराउँछ एक्सर्साइज। हेलो, के भएको तिमीलाई? के भएको? म यहाँ अहिले दाइ चिप्ले ढुङ्गामा हो, भर्खर इनड्राइभ गरेर बसेको त यार। गर्दा म कहाँ पुगेँ कहाँ पुगेँ भनेको है, मणिपाल आइपुगिसकेको छु म है। मणिपाल चाहिँ किन आएको भन्दाखेरि चाहिँ उता गाउँबाट सामान पठाइदिएको अरे, अनि मणिपालमा चाहिँ मेरो भाउजूको होटेल छ नि त, अनि भाउजूको होटेलमा त्यहाँ सामान छ, अनि सामान गएर त्यो लिएर आएर घर छोड्न पर्ने हुन्छ। र मेरो बाइक रहेको छ अहिले बाइकर्समा छ, र बाइकर्स पोइन्टमा गएर म चाहिँ के गर्नेवाला छु भन्दाखेरि चाहिँ यसरी उहिले हान्नेवाला छु। बाइकर्समा गएर रिम साट्नेवाला छु। कुरा अघि सुनिसक्नु भएको छ होला भिडियोमा, र डट रिमसँग साट्ने कुरा गर्नुभएको छ। र डट रिमसँग साट्यो भने त 1 2 3 हानिन्छ है। तर एकचोटि टायर पनि हेर्छु भन्छ के हुनेवाला छ कुरा, अब हेरौँ न पहिला है। म अब मणिपालमा गएर भेट्छु ल एकैचोटि ल। रहेको छ मणिपाल चाहिँ यता भएको छ, र यता चाहिँ भाउजूको होटेलमा जाँदैछु। भाउजूको यहीँ स्टाफ होटेल सक्दैन नि फेरि।
कहाँबाट उता नि?
नमस्ते साउनी दिदी, यता भ्लगमा के भन्न चाहनुहुन्छ?
बहिनी यस्तो मङ्कुको उही पठाइदिने हो।
भ्लगमा के भन्न चाहनुहुन्छ? नमस्ते।
नमस्कार हो, आराम हुनुहुन्छ?
एकदम आरामै। को हो? हेलो नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो भ्लगमा। के भन्न चाहनुहुन्छ? ल हेर्नु केटा हो, मेरो चिल जिन्दगी छैन दाइ, कस्तो चिल जिन्दगी, पुरा बिस्तारा सुतेर बस्छ होइन, ढुक्क चिल छ, फोन हेर्छ। र मेरो जिन्दगी हेर्नु, र बाहिर कति दुःख गरेर हिँडिरहेको छु, मलाई दया माया देखाइदिनु केटा हो। र अर्को भाइको जिन्दगी पनि मस्त छ, हेर नि त, ओहो लभली बुनु। सामान भर्खरै पाइसकेको छ। र हाम्रो भाउजूको जिन्दगी हेर्नु सक्नु कस्तो चिल छ, पढ्यो बस्यो। र मेरो जिन्दगी हेर्नु भरिया भएर गइरहेको छ।
कहाँ के गरेको र?
को त आज त बहिनी त आउनु भएन त।
हाँ विष्णु,
बहिनी।
को बहिनी? ए आएन। हजुर भन्नु त।
क्यामेरा मलाई नदेखाऊ है।
साउनी दिदीको जिन्दगी हेर्नु भर्खर 16 वर्षको भएको छ। वाला छु केटा हो। अब चाहिँ बाइकर्स यो सामान ट्याक्क रेडी सेडी भएर आइसकेको छ। र यहाँ चाहिँ सुन्तला यताउता अगडम बगडम के के हाल्थ्यो मैले केही नै हेर्न पाएको छैन। र अब जानेवाला छु बाइकर्स। बाइकर्समा गएर त्यहाँ गएर के गर्नेवाला छु भन्दा टायरको भिडियो बनाउनुवाला छु। अब डट रिम आयो भने आयो नि त, बरु एक्सचेन्ज हानिदिने बाल भयो होइन। त्यही भएर यस्तो भयो, अगाडिको चाहिँ सिएनसी रे, अब सिएनसी भनेको चाहिँ अब टक्क टर्किने भयो नि त। अब अर्को पछाडिको चाहिँ ऱ्याप्टर स्याप्टर जस्तो भन्नुभयो भएन भने चाहिँ पछाडि अब मैले चाहिँ डट रिम हाल्नेवाला छु। ल अब हेरौँ है त त्यहाँ गएर। अब welcome back Willy बोइजहरू। कहाँ हो?
के हो त नि यस्तो फेरि?
म त सामान हो गाउँबाट पठाइदिएको,
के हो त नि यस्तो दामी हेलमेट?
बबाल हेलमेट हो यो। बटार्नु त एक लट एसएमएफ रे। कार्बोरेटर ट्युन गर्न दिएको थिएँ यहाँ दाइलाई होइन, दाइले चाहिँ मलाई कार्बोरेटर ट्युन गर्नको लागि दिएको थियो। अनि सरको दाइले चाहिँ कार्बोरेटर ट्युन गरिदिइसक्नु भएको छ होइन। अब चाहिँ जानेवाला छु म यो सामान छोड्न, र यहाँबाट बेनी जानेवाला छ यो सामान चाहिँ। र ट्युन किन गराएको भन्दा मिसाएर हानेको हानेको भयो नि त उताबाट, किनकि अब सामानहरू पनि त्यति पाउँदैन, दाइले पनि गर्न सक्छ होइन। र हल्का अलिकति के समस्या आएको रहेछ भने पिनभित्रको नभएर रहेछ, पिनभित्रको चाहिँ मिलाएर हाल्नु पर्दो रहेछ। र यो समस्या चाहिँ गाडीमा गइसकेपछि सिधै उता गएर हल हुनेवाला छ, यता चाहिँ हल भइसक्यो भएको छ। यताको समस्या चाहिँ ट्युनिङ भनेको चाहिँ डट बाइकमा चाहिँ कस्तो हुन्छ भन्दा ट्युनिङ चाहिँ पावर हिलाउने भुरभुर भुर यताउता गर्छ कि, त्यही भएर।
दाइ बेनीको हजुर होइन, यो लैदिनु त, अस्ति नै पठाएको थिएँ के अरे दाइले।
भन न भाइ।
नम्बर टिप्नु त हजुर, नम्बर हान्नु न।
98476
98476 81 कति रे 952।
81952 952। यो के को हो?
यो बाइकको हो, उहाँ गएपछि उठाउनु है।
कसको रहेछ र?
यो एपी राइडर्स भन्ने छ नि ग्यारेज, पुलको यता, पुलको यता।
यहीँ पर्वत बेनी नै
बेनीमै हो दाइ।
कि चिमारेको हो? कि चिमारेको हो?
कि चिमारुको त होइन, आर्नोलको। आर्नोल चिन्नुहुन्छ? चिन्छ होला हजुरले।
यो नम्बर देऊ न, उता पठाइदिए है।
मैले उता पठाइदिन्छु।
जाँदा जाँदै आज काम पर्छ है।
ल ल दाइ ल ल चल्दैछ केटा। अब भने अब तलतिर गएर इन्ड्राइभ हान्नु पऱ्यो, अब यहीँबाट स्टार्टिङ हान्नु पऱ्यो। फेरि अब कामहरू यस्तै हो कि मेरो त अब दिनै यतिकै यताउता यताउता यताउता, कहिले यता कहिले उता गर्दा गर्दा जिन्दगी बित्नु हो यार। विदेशमा जाने भइयो केटा हो यार। ल एकछिन भेट्नुपर्छ, पुग्न पुग्न लाग्यो भनौँ होइन। लैबरी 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 लै कालो होइन नौराज कालो छ, राजु खोज्नलाई गाह्रो छ भन्ने केटा। के हो गीत त फेरि अक्खा गाइदिन्छ नि, फेरि अक्खा भन्दा नि अक्खा हो फेरि। के छ के भयो
यता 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 के दाइले लिएर जाने हो?
कहाँ?
दाइले लिएर जाने हो कि? कस्तो पत्याउँदैन फेरि।
होटल लेक वे भने थाहा तपाईँलाई? लेक वे भने त ठ्याक्क त्यो जरेबर छ नि,
म हेर्छु।
गोप्रो लगाएर चल्नु हालिदिन्छ
जरेबर भन्दा थोरै तलपट्टि के राइट साइडमा हेरेर जानु, लेक वे भने त्यस हस् लाग्यो कि।
भ्लगमा हो, भ्लगमा हो।
नभए गुगल म्यापमा हेरेर जानु है।
खोइ यो हामी आऊँ न यसो भ्लगमा अन ह
उहाँहरूलाई छोडिदिनु ल, जानु
यस्तो
त्यसै भन्नु न।
जानु के गन छैन मलाई। लेक वे है, सुन्नुभयो नि,
ल ल ल जाऊँ न, हिँड्नु
भाडा कति?
मिलाएर गरिदिनु है।
गरिदिन्छ ल। काठमाडौँ रे। चिनिरहेको दोस्तहरू के तपाईँलाई किन त्यस्तो भन्ने हो र?
हजुर
तपाईँहरूलाई किन त्यस्तो भन्ने हो र नि? पहिल्यै तर्सिनुहुन्छ यति यति लाग्छ यहाँ आऊ भनेर। 500 भनिदिनु पर्दो रहेछ, 500 भनिदिनु पर्दो रहेछ। त्यही दिन न अब तपाईँको किन दुःख किन उस गर्ने, जति जति पहिला नि मैले 100 रुपियाँ त लिएको थिएँ, कति त लिएको थिएँ नि, यहीँ त बस्नु थियो नि पहिला नि होइन, पहिला नि यहीँ त बस्नु थियो नि।
ल अहिले क्यास दिँदैछ हजुर।
ल है त, ल ल है केटा हो।
ल ल त ल।
अब चाहिँ म जक्सन जानेवाला छु, मेरो जक्सन। ओए गान्डु चुरोट तान्दै रोक्दै भिडियो हालिदिन्छु म। चुरोट तान्दै भने त केटा अहिले बे पनि भइसक्यो यसको त। बे किन गर्नुभयो नि तपाईँले ल भन्नु?
ए आउडा हान्नु न दाइ।
बे किन गर्नुभयो? What is the reason of beggaring you?
Why not coconut? बे त जहिले पनि जान्छ दिनदिनै।
ल गयो, म जक्सन जानु लाग्यो।
कहाँ जानु दाइ?
ल लभली। ल है अर्को साथीको बाइक चाहिँ यहीँ छ, हेर्न सक्नुहुन्छ। हेरौँ न यहाँ। ओ दाइ के छ?
के छ मेरो भाइ?
के छ दाइ? के छ दोस्त?
महिना महिना तिर्नु पर्ने र?
महिना महिना वर्ष वर्ष
कति वर्ष?
तिमी पैसा दिन्छौ?
के छ दाइ? के को पैसा दिने दाइ? एक यता हेरिदिनु त। ल है ल, दाइले मिठास बनाउनुहुन्छ र कोही आउँदै हुनुहुन्छ भने तनहुँ खाजा घरमा च्याप्प आउनु पर्यो र दाइको खाजा मैले पनि
प्लेट चाहियो यार।
टेस्ट गर्नेवाला छु र कति ल्याप ल्याप हुनेवाला छ भन्ने त्यो मलाई मात्र थाहा छ। प्रतीक्षाको फल मिठा हुन्छ भने चाहिँ। र मेरो जक्सन चाहिँ यही नै हो अलवेज। र दाइ के भन्न चाहनुहुन्छ ल?
हजुर, यो चाहिँ मेरो तनहुँ खाजा घर है। यहाँ चाहिँ सबैजना आइदिनु होला। मेरो भाइले भ्लग बनाउँदैछन्। आज चाहिँ चिकन नुडल्स बनाउँदैछु म चाहिँ होइन। यसलाई चाहिँ चिकन चाउमिन भनिन्छ होइन। अब चिकन नुडल्स भन्दा अलिकति नबुझ्नु होला अरे कि हजुर, त्यो चाहिँ चिकन चाउमिन हो होइन। आइदिनु होला, माया गरिदिनु होला, टेस्ट गर्नु, नमिठो भएमा कम्प्लेन गर्नु होला होइन। यस नेक्स्ट टाइम चाहिँ अब यस्तो भयो उस्तो भयो भनेर भन्नु होला। म नेक्स्ट टाइम बबाल बनाएर दिनेछु होइन। त्यही पनि एकचोटि खाएपछि चाहिँ म चाहिँ कस्टमरलाई कम्प्लेन गर्ने त्यस्तो चाहिँ मेरो बानी छैन होइन।
होइन छैन है,
दाइको हात भनेको एकदम बेस्ट के,
दुःख गरेर आएको मान्छे होइन, यतिको त मिठास बनाउँदा।
एकदम सङ्घर्ष गर्दै अगाडि बढिरहेको छौँ होइन।
त्यही हातले बनाएको हात नि देखाइदिनु ल।
हेर्नु न यस्तो छ, हात पनि ठेला परिसक्यो, हेर्नु त यस्तो छ, के रातो छ एउटा सेतो छ, के भन्ने यस्तै छ जिन्दगानी। आउनु होला तनहुँ खाजा घरमा, मेरो भाइले भ्लग बनाउनु तिमीलाई धेरै धेरै धन्यवाद, thank you है ब्रदर।
ल ल ल ल ल लभली। यहाँ हेर्नु त कति मान्छे छन्, ल हेर्नु सक्नुहुन्छ यहाँ त्यहाँ बाहिर सब फुल प्याक हो। राति राति जङ्गलमा बाघ खोज्न आएको, बाघै यहीँ छ। यी कस्तो भयो लोडेर अनुभव? ओ हिमालय लोडाइदिने क्या?
ओइ माचिक्ने
ओ त्यो मुजी मऱ्यो क्या हो? ओए माछी त्यो त हेर न यतिले नखसेको
छोड ल। अघि यो त काँचो छ ओइ, छोड्दे त पुगिहाल्यो त तिन छोड्दो छोड्दो रुक है।
काँचो। छोड्यो छोड छोड रोको रोको दोस्त मलाई तान्छ छैन के। ओए हाम्रो खानेकुरा लैदिएलाई।
हल्दी गयो भने तेरो चिप्लिन्छ।
ल हेर त जङ्गलमा मङ्गल हान्दै हिँडिरहेको केटाहरू। आमामा मैले भिडियो एडिट गर्न पनि पाएन अहिले, मैले चिलमा हिँड्दा भोलि आउँछ भिडियो चाहिँ केटा, अहिले भेट्नुपर्छ। यहाँ सचिन दोस्तले आगो बाल्ने एकदम कार्यक्रम चलिरहेछ र हिमाल यता गर्लफ्रेन्ड भेटेर हिजो आउनु भएको थियो र बुके दिनुभयो अरे उहाँलाई। कस्तो अनुभव भयो त तपाईँलाई?
तिमी त उडा न तेरो नैनी हानिहाल्छु।
यता हेरेर एक स्माइल दिनु न तपाईँ, तपाईँको मुस्कान नै काफी छ कि।
ए रन म
अब हेर्नु न, अब हामी भनेको अब अलिकति गरिब परियो होइन, दाउरा साउरा बालिन्छ, उहाँ टक्क छम्मालाई मेसेज गर्नुहुन्छ, यस्तो भिआइपी पर्सन हुनुहुन्छ उहाँ चाहिँ। अब हेरौँ न मायालु तिमी कहाँ छौ भन्दै होइन, हामी यस्तो यस्तो काम गरिन्छ होइन त।
लामो भन कि ओइ। आगो बाल्दै ल्याएर यता फेरि हामी त आगो बाल्दै बस्ने हो नि, उहाँ छ कि उहाँ जुम गर्नमा टोक्ने।
को उता उता मुला ब्रान्डेड हो, पुसिहाल्न मन लाग्छ।
ल आयो आयो
ल